नारायण काजी कुद्या कुदैछन् भित्र, म हेरिरहेको छु, असिन पसिन छन् नारायण काजी। होइन, नारायण काजी जो चाहिँ आफू अनुसन्धान त उनीमाथि हुनुपर्छ, अहिले रमेश लेखकमाथि होइन। खासमा पहिलो अनुसन्धान नारायण काजीबाट सुरु गर्नुपर्छ, बुझ्नुभयो? नारायण काजीले सुरु गरिदिएको संयन्त्रभित्र रमेश लेखक त फसे बिचरा, बुझ्नुभयो?
तपाईँलाई एक रात हिरासतमा राखेको त्यो तुस त बाँकी नै छ नि।
सुन्नुहोस्, होइन त्यसो मात्रै होइन, नारायण काजीले त स्वयं आफ्ना कमरेडहरूलाई जनार्दन शर्मा, वर्षमान पुनहरूलाई थुन्न खोजेका थिए। कहाँ हुनुहुन्छ तपाईँ? ए तपाईँ अरे एयरपोर्ट क्याप्चर गर्ने, सुन तस्करी गर्ने, त्यो त्यहाँबाट सुरु भएन हो।
ए तपाईँलाई मात्रै होइन, आफ्नै पार्टीका नेतालाई थुन्न खोजेका थिए।
अनुसन्धान त्यहाँ हुन्छ भन्ने डरले तपाईँ लेखेर राख्नुहोस्, आज शुक्रबार म बोल्दैछु, यिनको कुनै दम छैन। रमेश लेखकमाथि यिनले क्वेसन गर्नै सक्दैनन्, यी ब्याक हो। मेरा सेना बहादुरीका साथ पछि हट रहे। रमेश लेखकको क्वेसन आइहाल्यो भने त मेरो पनि भोलि खोजिन सक्छ, हामी त खोज्छौँ।
भनेपछि यसपछिको पालो लाइनमा छन् नारायण काजी, होइन?
यस्तो छ, विदेशी खुफिया एजेन्सीहरूले बचाएनन् भने 100देखि 200 मान्छे मिनिमम पोलिटिसियनहरू र दुई चार हजार कर्मचारीहरू यो 15 वर्षभित्र जेलमा हुन्छन्।